हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel Baburaj official YouTube च्यानलमा। आज तपाईहरुलाई मकै बारी हाम्रो के कस्तो भइरहेछ हैन, मकै छरेर गोडमेल गरेर छोडेको थियो, किराले खाएको छ कि छैन यसो हेर्न जाँदैछु साथीहरू खेततिर हैन। तपाईहरुलाई स्वागत गर्न चाहन्छु। मेरो भिडियो कहाँदेखि हेरिरहनु भएको छ हजुरहरूले हैन, प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु। यतिखेर म खेतमा आइसकेका छु साथीहरू। यता हाम्रो बारीतिर यो खेततिर कतिको किराले खाएको छ हेर्दैछु साथीहरू। यसो अलिअलि किराले खाएको जस्तो लागिरहेछ मनमा। ल हेर्नुहोस् त, किराले खाएको रहेछ साथीहरू। यस्तो हेर्नुहोस् त, ट्याक्क यसरी खान्छ कि साथीहरू, बिजोकै बनाउँछ कि किराले पनि। अनि किरा त मार्नुपर्छ, धुलो बनाएर मार्नुपर्छ किरालाई। अब हेर्नु त साथीहरू, यस्तो भइरहेछ। धेरै त खाएको छैन होला जहाँसम्म लाग्छ यहाँ छेउमा। ल है साथीहरू, म तपाईँहरूलाई मकै बारीको ब्लग बनाउँदैछु। तपाईँहरूलाई प्रत्यक्ष रूपमा हाम्रो खेतबारीतिर हाम्रो ठाउँको के कस्तो भइरहेछ, गोड्ने तरिकाहरू फरक हुनसक्छ अनि मकै लाउने तरिकाहरू पनि फरक हुनसक्छ साथीहरू है। तपाईँहरूले यो मिनी भ्लगबाट चाहिँ, यो मेरो भ्लगबाट चाहिँ तपाईँहरूले केही कुरा चाहिँ सिक्न सक्नुहुनेछ है साथीहरू। मकै होइन एकदम पहिला जस्तो होइन कि साथीहरू, अब समय सँगसँगै हामी चल्न सिक्नुपर्छ। खेतीपातीमा पनि एकदम आधुनिक तरिकाले चाहिँ हामीले खेतीपाती गर्नुपर्छ, नत्र त उब्जनी हुँदैन साथीहरू होइन। ट्रेडिसनल हिसाबले खेती गऱ्यो भने उब्जनी हुँदैन साथीहरू राम्रोसँग। हामी एकदम आधुनिक तरिकाले चाहिँ हामीले आधुनिक प्रविधिहरूको युज गरेर हामीले खेतीबारी होइन, खेतबारीमा चाहिँ हामीले बाली नाली लगायो भने एकदम राम्रो हुन्छ साथीहरू। तैपनि अहिले विभिन्न किसिमका किराहरू लाग्ने समस्याहरू, त्यसले गर्दा एकदम समस्या पारिरहेको हुन्छ। यतिखेर चाहिँ म तपाईँहरूलाई मेरो खेतको चाहिँ कस्तो छ, गतिविधि के छ, किरा कतिको लागेको छ होइन, कतिको रोग लागेको छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है गाइस, यस्तो छ मकै, यस्तो भइरहेछ। यता चाहिँ अरूको हो, यता ठ्याक्कै एक दिन अगाडि रोपेको यो अरूको बारी खेत। अनि यता तपाईँले देख्न सक्नुहुनेछ कतिको डिफ्रेन्स छ होइन। मैले अपनाएको तरिकाहरू र अरूले चाहिँ लगाएको टेक्निक खेती भनौँ न तरिकाहरू चाहिँ कस्तो छ, डिफ्रेन्स छ भने भन्नुहोला। यता ठ्याक्कै यो मेरो मकै रोप्नुभन्दा एक दिन अगाडि रोपेको, एक दिन दुई दिन अगाडि रोपेको उता मैले अहिले तपाईँहरूलाई देखाएको। अनि यता हाम्रो यस्तो छ, यस्तो भइरहेछ। फर्सीको मुन्टाहरू पनि निस्किसकेको छ साथीहरू। त्यति खासै यसपालि फर्सीको मुन्टा त्यति निस्किएन। अनि ल यस्तो छ साथीहरू, किरा लागेको छ कि छैन यसो हेर्नु होला। अनि तपाईँहरू कहाँदेखि हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला। अनि यो हेर्नु त फरक छैन त साथीहरू, मकै हेर्नु त यता गइरहेछ, यता ठ्याक्कै एउटै साँधमा फरक छ कि होइन, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि नयाँ तरिकाले रोप्नुपर्छ साथीहरू, नयाँ ढङ्गले रोप्नुपर्छ। अनि त्यो गऱ्यो भने अवश्य नै फल मिठो पाइन्छ। हेर्नुहोस्, यो अरूको बारीको मैले अरूको खेतको मैले देखाइरहेको छु भने अनि ठ्याक्कै डिफ्रेन्स छ क्या साथीहरू। अनि यता यो कान्लादेखि यता चाहिँ मेरो हेर्नुहोस् त कालो भएर चाहिँ होइन, एकदम मलजल पुगेको, त्यसलाई चाहिँ गोडमेल टाइममा भएको जस्तो अलि अलि डिफ्रेन्स छैन त। हेर्नु त, मैले पुरै एक छेउबाट पुरै अर्को छेउसम्म देखाएर तपाईँ फेरि म त्यहाँबाट रिटर्न ब्याक आउनेछु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछु। अनि ल हेर्नुहोस् त, मकै झारहरू केही छ त, पुरै ड्याङ लगाएको छ। दुईचोटि गोड्या हो साथीहरू है, दुईचोटि गोडेर चाहिँ युरिया मल हालेको है। अनि त्यसलाई पहेँलो पहेँलो भयो भने युरिया मलहरू प्रयोग गर्नुपर्छ। अनि पहिला चाहिँ अब हामीले, म जानकारी गराउन चाहन्छु, पहिला सुरुमा रोप्ने बेलामा अब कम्पोस्ट मलहरू हाल्ने, गाईबस्तुको मल होइन। अनि त्यसपछि अब त्यहाँ रोप्ने सँगसँगै अब हुन्छ नि साथीहरू, तोरीको पिनाहरू हुन्छ नि होइन, मकै सँगसँगै हाल्यो कि साथीहरू, त्यो चाहिँ मकैसँग त्यो माटोलाई खुकुलो बनाउँछ कि त्यसले होइन। अनि तपाईँहरूले तोरी उत्पादन गर्नुहुन्छ, तोरी उत्पादन गरिसके पछाडि त्यो तेल पेल्न गइसके पछाडि त्यो मेलमै छोड्नुहुन्छ नि साथीहरू। तर त्यो मेलमा छोड्नु हुँदैन कि, तपाईँहरू खेतीपाती गर्नुहुन्छ भने टक्क ल्याउने हो अनि राख्ने हो अनि धुलो बनाउने हो। अनि त्यसो मकै सँगसँगै बाली हाम्रो बाली नालीमा जे लगाए पनि हुन्छ कि साथीहरू। त्यसले चाहिँ मकै के अरे माटोलाई खुकुलो बनाउँछ अनि एकदम राम्रो हुन्छ, मल लाग्छ कि साथीहरू होइन। त्यस्तो सुरुमै त्यो हालेको पोटासहरू, यो डिएपी मलहरू, अनि त्यसपछि जिङ्कहरू पनि प्रयोग गरेको। अनि त्यस्तै गरी चाहिँ हामीले चाहिँ मकै रोपेर अहिले अलिकति फरक छैन त साथीहरू। अरूको जे होस् हामीले पत्ता लगाउन सकिन्छ कि, एक्सपेरिमेन्ट गर्ने हो कि साथीहरू है। हामीले अनुभव कसरी के गर्न सकिन्छ, प्रयोग गर्ने हो कि, प्रयोग गरेर अनि कतिको फरक हुन्छ, डिफ्रेन्स पत्ता लगाइहाल्छ नि। अनि त्यसपछि अनि त्यो ढाँचाले हामीले गर्ने हो साथीहरू। अनि त्यही छ साथीहरू, मकै यस्तो यस्तो छ, यस्तो भइरहेछ लगभग लगभग। अनि समय पनि जुर्यो होइन, चुनावको ताका मकै चुनावको बिदामा मकै रोप्ने टाइम पनि मिल्यो। अनि त्यसपछि फेरि अहिले पछिल्लो चरणमा के के बिदा भयो, बिदाको बेलामा मकै गोड्ने अवसर, ए चैतको यस मकै गोड्ने फुर्सद पनि भयो। अनि त्यो बिदाको माहौल मिलाएर चाहिँ खेतबारीमा होइन त्यतिकै बस्नुभन्दा होइन एकदम अर्ग्यानिक आफैले उत्पादन गरेको चाहिँ उत्पादन अन्न पानीहरू चाहिँ खाने हो। अनि बजारबाट होइन अब किनेर खानुभन्दा आफैले उत्पादन गरेर खाएको एकदम राम्रो हो कि साथीहरू। त्यही भएर तपाईँहरूलाई म आज मकैको चाहिँ पुरै तपाईँहरूलाई देखाइरहेको छु मैले। अनि यतिखेर म यो मकै बारीतिरै छौँ अहिले, तपाईँहरूलाई यसरी देखाइरहेको छु। अहिले पुरै हिँडेर चाहिँ पुरै तपाईँहरूलाई क्लियर देख्नु भएको छैन होला जहाँसम्म लाग्छ। आदरणीय मेरो वाइटी फ्यामिलीहरू, आदरणीय मेरो गुरुहरू, आदरणीय मेरो साथीहरू, डियर my friend, तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ। हजुरहरूलाई अग्रिम thank you so much पनि भन्न चाहन्छु। यस्तै छ है हाम्रो लेख बेसी होइन, हामी कृषकहरूको। अनि अलिकति आफूले पनि मेहनतलाई पनि सही तरिकाले गरेन भने मेहनत खेर जान्छ कि साथीहरू। मेहनत गर्न खोज्ने होइन, अनि त्यो तपाईँ हामीले त्यसलाई सही तरिकाले एकदम टेक्निकल रूपमा होइन, टेक्नोलोजी युजहरू नगरिकन होइन, ट्रेडिसनल हिसाबले हामीले खेतीपाती गऱ्यो भने तपाईँको परिश्रम, तपाईँले गर्नुभएको मेहनत होइन, तपाईँको खर्च, तपाईँको लगानी हुन्छ नि, त्यो सबै के हुन्छ त साथीहरू, स्वाहा हुनसक्छ। मैले अघि नै डिफ्रेन्स तपाईँहरूलाई देखाइहालेँ नि होइन। यता एउटै काँलाको अब त्यही सँगसँगै जस्तो रोपेकोमा फरक देखिएको छैन त साथीहरू। हो, त्यस्तै हो कि मेहनत गर्नुपर्छ, तर सही तरिकाले मेहनत गर्नुपर्छ भनिन्छ नि। जो चाहिँ भनौँ न आफ्नो सोच हिसाबले मेहनत गर्नुभन्दा आफ्नो दिमाग चलाएर होइन चाहिँ गर्ने हो कि काम पनि छिटो छरितो हुने भयो। अनि त्यसपछि त्यो हामीले चाहिँ मजाले चाहिँ उत्पादन उब्जनी पनि राम्रो गर्न सकिने भयो होइन। अनि त्यसरी गर्न सकिन्छ। नयाँ नयाँ टेक्निकहरू लगाएर हामीले त्यसरी गर्न सक्छौँ भने हामीले मेहनत परिश्रम गर्नुपर्छ, माया गर्नुपर्छ। हामीले रोपिसकेपछि हामीले बाली नालीहरूलाई चाहिँ अब रोपिसकेपछि बच्चालाई जस्तै माया गर्नुपर्छ। खेत बारीमा पनि त्यही हो नि। अनि यसो रोप्यो, रोपेपछि अनि अन्तिममा फल्यो कि भन्ने हिसाबले हेऱ्यो भने त कहाँ फल्छ साथी हो होइन। त्यसलाई पनि माया गर्नु पऱ्यो नि त, गोडमेल गर्नु पऱ्यो, मलजल गर्नु पऱ्यो, राम्रोसँग टाइममा टाइममा त्यसलाई पनि दिनु पऱ्यो। तपाईँहरूलाई पनि, तपाईँ हामीलाई पनि हेर्नुहोस् त, अब समयमै चाहिँ खाना पाएन भने के हुन्छ होला साथीहरू भन्नु त? तपाईँ आफै अनुभव गर्नु त। बिरुवाहरू पनि त्यही त नि, बोट बिरुवा पनि त्यही त नि। अब समय अक्सिजन प्रचुर मात्रामा चाहियो होइन, उसलाई पनि अब विभिन्न खनिज पदार्थहरू, उसलाई आवश्यक पर्ने खनिज पदार्थहरू चाहिँ समयमा दिनु पर्यो। त्यसरी नै हामीले गऱ्यो भने अवश्य पनि होइन राम्रो हुन्छ। अनि साथीहरू, तपाईँहरूले कसरी रोप्नु भएको छ, तपाईँहरूको हामीले गरेको भन्दा, मैले गरेको भन्दा तपाईँहरूको फरक छ भने तपाईँहरूले कमेन्टमा मेन्सन गर्न सक्नुहुनेछ साथीहरू है। यसरी नै बनाइरहेको छु मैले। अनि ल साथीहरू, तपाईँहरू कहाँदेखि हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूलाई मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला। पक्कै पनि तपाईँहरूले हेरिसक्नु भइसकेपछि तपाईँहरू नयाँ हुनुहुन्छ भने
सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।